हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
टेक्निक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ टेक न्युज लिएर हामी तपाईसामु उपस्थित भएका छौँ। फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन, आइएमई पेले चाहिँ गुगल प्ले स्टोरमा चाहिँ 1 मिलियनको चाहिँ डाउनलोड चाहिँ उसले चाहिँ अचिभ गरेको छ। यो चाहिँ एकदमै राम्रो कुरा हो, जुन चाहिँ नेपाली एप्लिकेसनहरूले पनि एकदमै राम्रो चाहिँ डाउनलोड चाहिँ गुगल एपबाट होइन, गुगल एप्लिकेसनमा डाउनलोड यो चाहिँ युजरहरूलाई चाहिँ उनीहरूले चाहिँ कलेक्ट गरेका छन्, जुन चाहिँ एकदमै राम्रो कुरा। र यसको साथसाथ चाहिँ आइएमईले चाहिँ आफ्नो यो चाहिँ होइन 1 मिलियन डाउनलोड भएको उपलक्ष्यमा चाहिँ उनीहरूले चाहिँ विभिन्न चाहिँ गिभअवे पनि गरेका छन्, जसको लागि तपाईँहरूले चाहिँ उनीहरूको आफ्नै अफिसियली पेजमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ, जुन चाहिँ डिस्काउन्टहरू रहेको छ। यसको साथसाथ चाहिँ उनीहरूले चाहिँ वान प्लसको नोटलाई पनि गिभअवे दिने चाहिँ तयारी गरिरहेको छ। मीले आफ्नो दुईवटा स्मार्ट टिभीवाला चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ, जुन चाहिँ मी टिभी 4A रहेको छ, जुन चाहिँ 43 इन्चको रहेको छ, 1 जिबीको ऱ्याम र 8 जिबीको यिनीहरूको स्टोरेज रहेको छ, फुल एचडीको यसको रेजोल्युसन रहेको छ, जसको नेपाली मूल्य 39,999 रहेको छ। यसको र अर्को चाहिँ मी टिभी 4X रहेको छ, त्यहाँ 55 इन्चको रहेको छ भनेपछि एचडिआरको चाहिँ यसमा सपोर्ट हामीले देख्न सक्छौँ र 4K resolution रहेको छ। यसलाई पनि उनीहरूले चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। 2 जिबीको ऱ्याम, 8 जिबीको यसको स्टोरेज रहेको छ, जसको नेपाली मूल्य चाहिँ 64,999 रहेको छ। तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा चाहिँ यी स्मार्ट टिभीहरूलाई पर्चेस गर्न सक्नुहुनेछ। सोनीको प्ले स्टेसन 5 पनि नेपाली बजारमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। हामीले चाहिँ एन्ड अफ नोभेम्बरमा चाहिँ यी दुईवटा प्ले स्टेसनलाई चाहिँ नेपाली बजारमा देख्न सक्छौँ र प्राइसहरू पनि अलरेडी नै कन्फर्म भइसकेको, जुन चाहिँ ब्लुरेवाला रहेको छ त्यसको प्राइस चाहिँ नेपाली बजारमा 65,000 रुपियाँ रहेको छ भनेपछि डिजिटल एडिसनको प्राइस चाहिँ नेपाली बजारमा 50,000 रुपियाँ रहेको छ। तपाईँले सजिलो तरिकाले सोनी सेन्टरबाट एन्ड अफ नोभेम्बरबाट चाहिँ प्ले स्टेसनलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ ओप्पोको F17 र F17 Pro चाहिँ छिटै नै नेपाली बजारमा आउन लागेको कुरा पनि आएको छ, जुन चाहिँ इन्डियामा उनीहरूले अलरेडी लन्च गरिसकेपछि एन्ड अफ अक्टोबर नभए हामी चाहिँ नोभेम्बरको फर्स्ट विकमा चाहिँ नेपाली बजारमा देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। 17 प्रोको यदि हामीले प्राइसको कुरा गर्यो भने चाहिँ नेपाली बजारमा चाहिँ 38,000 रुपियाँसम्म पर्ने सम्भावना रहेको छ भनेपछि यिनीहरूको चाहिँ रेगुलर छ भेरिएन्ट छ, जुन चाहिँ F17, यसको प्राइस चाहिँ नेपालमा चाहिँ 30,000 रुपियाँसम्म हुने सम्भावना रहेको छ। रियलमीले आफ्नो रियलमी 7 आईलाई चाहिँ अलरेडी नै इन्डोनेसियामा लन्च गरिसकेको छ, जसमा हामीले चाहिँ मेन क्यामेरा चाहिँ 64 मेगा पिक्सलको देख्न सक्नेछौँ, 16 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ, 5000 एमएचको यसको ब्याट्री, 6 जिबीको ऱ्याम, 128 जिबीको स्टोरेज, 6.5 इन्चको यसको डिस्प्ले रहेको छ। यदि रियलमीले आफ्नो यो मोबाइललाई नेपाली बजारमा लन्च गर्यो भने चाहिँ यसको प्राइस चाहिँ 28,000 रुपियाँ हुने सम्भावना रहेको छ। Let's see अब रियलमीले आफ्नो कुन चाहिँ मोबाइललाई चाहिँ नेपाली बजारमा लन्च गर्छ। ओप्पो रेनो 4 SE चाहिँ लन्च हुने तयारी गरिरहेको छ, जुन चाहिँ चाइनामा उनीहरूले लन्च गर्ने तयारी गरिरहेको छ भने चाहिँ यसको साथसाथ चाहिँ यसको चाहिँ प्रो भर्जन चाहिँ 5G भेरिएन्ट्सको पनि आउँछ भन्ने लिक्स र रुमर्स चाहिँ आएको छ। यदि हामीले चाहिँ एसीकै कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ मिडियाटेकको जुन चाहिँ डायमेन्सिटी जुन चाहिँ 720 को प्रोसेसरलाई युज गरेका छन्, 48 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ भने चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा, 8 जिबीको ऱ्याम रहेको छ र 120 256 जिबीको स्टोरेजमा चाहिँ यो एभाइलेबल हुन्छ र यही महिनामा चाहिँ उनीहरूले चाहिँ चाइनामा चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। त्यसपछि आउट अफ चाइनाको बारेमा त अहिलेसम्म कुनै पनि यस्तो चाहिँ अपडेट छैन। र यसमा चाहिँ हामीले चाहिँ ब्याट्री चाहिँ 4500 एमएचको देख्न सक्छौँ भने चाहिँ 65 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टर चाहिँ यसमा रहेको छ। मोटोरोलाले आफ्नो मोटो E7 प्लसलाई चाहिँ इन्डियन बजारमा चाहिँ यही महिनामा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। यस्तो रुमर्सहरू आएको छ कि एन्ड अफ अक्टोबरमा चाहिँ हामी सायद नेपाली बजारमा पनि यो मोबाइल देख्न सक्छौँ भन्ने कुरा पनि बाहिर आएको छ। यो चाहिँ एउटा रुमर्स हो, तर इन्डियामा चाहिँ अलरेडी नै उसले चाहिँ आफ्नो टिजर पनि आउट गरिसकेको छ। स्न्यापड्रागन 460 को यसको प्रोसेसर रहेको छ, 48 मेगापिक्सलको मेन क्यामेरा, 4 जिबीको ऱ्याम, 64 जिबीको यसको स्टोरेज रहेको छ र सेप्टेम्बर 23 मा चाहिँ इन्डियामा लन्च हुने तयारी गरिरहेको छ। रियलमीले आफ्नो नार्जो 20, नार्जो 20 प्रोलाई चाहिँ इन्डियन बजारमा चाहिँ 31 सेप्टेम्बरमा चाहिँ उसले लन्च गर्ने तयारी गरिरहेको छ भने चाहिँ यसको साथसाथ उसले चाहिँ आफ्नो रियलमी UI 2.0लाई पनि उनीहरूले चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्, जुन चाहिँ एन्ड्रोइड 11मा चाहिँ बेस हुनेछ। फाइनली पोकोले आफ्नो पोको X3लाई चाहिँ इन्डियन बजारमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ, जुन चाहिँ सेप्टेम्बर 22मा चाहिँ उनीहरूले चाहिँ लन्च इभेन्ट राखेको छ भनेपछि यदि तपाईँहरू चाहिँ इन्डियामा हुनुहुन्छ या त तपाईँ चाहिँ इन्डिया जान सक्नुहुन्छ भने तपाईँले चाहिँ यो मोबाइल चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। नेपालको बारेमा त आजको दिनसम्म चाहिँ कुनै पनि यस्तो अपडेट छैन। यो ग्रे मार्केटमा पनि मोबाइलहरू आइरहेका छन्। अथवा नेपालमा चाहिँ पोकोले चाहिँ कुन चाहिँ मोबाइललाई चाहिँ लन्च गर्छ होइन, कुनै पनि यस्तो चाहिँ अपडेट छैन।
सोनीले आफ्नो एउटा गेमिङ मोबाइललाई चाहिँ अलरेडी नै एनाउन्स गरिसकेका छन्, चाहिँ सोनी एक्सपेरिया 5 II रहेको छ। स्न्यापड्रागन 865 को प्रोसेसर, एड्रिनो 650 को यसको जिपियु रहेको छ भने चाहिँ 8 GB को ऱ्याम, 128 GB को यिनीहरूको स्टोरेज रहेको छ। पछाडिपट्टि हामी तिनवटा क्यामेरा देख्न सक्छौँ, जुन 12 12 मेगा पिक्सलको चाहिँ क्यामेरा रहेको छ। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने चाहिँ युएसएमा चाहिँ $949 मा रहेको छ भने चाहिँ नेपाली बजारमा चाहिँ यसको प्राइस चाहिँ 1,20,000 रुपियाँ चाहिँ हुने सम्भावना रहेको छ। एप्पलको पहिलो मोबाइल जसमा चाहिँ हामीले चाहिँ 6 GB RAM देख्न सकिन्छ, जुन चाहिँ आइफोन 12 प्रो म्याक्सको नामबाट आउँछ भने चाहिँ यसको अन्तुतु स्कोरहरू पनि बाहिर आइसकेको छ, जुन चाहिँ तपाईँले सजिलो तरिकाले यहाँ हेर्न सक्नुहुन्छ। र यदि हामीले रुमर्सहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ जुन यो आइफोन छ यो चाहिँ एकदमै महँगो हुन्छ भन्ने कुरा पनि आएको छ। लेट्स चाहिँ हेरौँ अब चाहिँ केही दिनपछि यिनीहरूका सम्पूर्ण प्राइसहरू चाहिँ बाहिर आउने नै छन्। टिकटकको बारेमा त तपाईँहरूलाई थाहा नै छ, कहिले चाहिँ माइक्रोसफ्टले ल्याउँछ, यसले ल्याउँछ, त्यसले ल्याउँछ भन्दा भन्दा चाहिँ अहिले चाहिँ यस्तो आएको थियो भने अफिसियल रूपमा चाहिँ ओराकलले चाहिँ टिकटकलाई चाहिँ किन्ने प्लानिङ बनाइरहेको थियो, तर चाहिँ ट्रम्पले सायद चाहिँ रिजेक्ट गर्छ भन्ने कुरा चाहिँ एकदमै बढी मात्रा चाहिँ इन्टरनेटमा चाहिँ चलिरहेको छ। किनभने चाहिँ ट्रम्पले चाहिँ पहिले भनिसक्यो कि ऊ चाहिँ he wasn't ready for the agreement भनेको छ। अनि यो एग्रिमेन्ट गर्नको लागि चाहिँ अझसम्म चाहिँ ऊ चाहिँ रेडी छैन भन्ने कुरा आएको छ। लेट्स चाहिँ अब टिकटक चाहिँ के हुन्छ, माइक्रोसफ्टको हुन्छ, ओराकलको हुन्छ या चाहिँ होइन अम्बानीले ल्याउँछ, किन चाहिँ अम्बानीले ल्याउँछ भन्ने कुरा पनि आएको छ इन्डियन बजारमा भनेपछि अब हेरौँ होइन टिकटक चाहिँ कुन चाहिँ कम्पनीले चाहिँ लिएर आउँछ। यदि हामीले रुमर्सहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ सामसुङले पनि एउटा one of the best powerful चिपसेटलाई चाहिँ बनाउने तयारी गरिरहेको छ, स्पेसली मोबाइलको चिपसेटलाई बनाउने तयारी गरिरहेको छ। यदि हामीले यसको चाहिँ डिजाइन र आर्किटेक्चरलाई हेर्ने हो भने चाहिँ 875 को जुन चाहिँ स्ट्रक्चर रहेको छ त्यही स्ट्रक्चर अनुसार उनीहरूले चाहिँ बनाएको छ भन्ने कुरा पनि बाहिर आएको छ। भनेपछि अब एकदमै पावरफुल चिपसेट चाहिँ उनीहरूले बनाउने तयारी गरेको छ, जुन चाहिँ 5 नानोमिटरमा रहेको छ भन्ने कुराहरू पनि बाहिर आएको छ। गोप्रो युजरहरूको लागि चाहिँ एकदमै खुसीको कुरा छ। यदि तपाईँ चाहिँ ब्लगर हुनुहुन्छ र तपाईँ चाहिँ गोप्रो युज गर्नुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ एकदमै राम्रो खुसीको खबर छ। गोप्रोले आफ्नो 9 भनौँ एडिसनको चाहिँ अलरेडी क्यामेरालाई चाहिँ इन्ट्रोडक्सन गरिसकेको छ भनेपछि यो छिट्टै नै नेपाली बजारमा पनि आउने तयारी गरिरहेको छ। यसको साथसाथ यसमा तपाईँहरूले चाहिँ अगाडि फोन डिस्प्ले देख्न सक्नुहुन्छ र 5K रेजोल्युसनका भिडियोलाई चाहिँ क्याप्चर गर्न सक्नुहुन्छ। ब्याट्रीलाई पनि उनीहरूले चाहिँ इम्प्रुभ गरेका छन्, जुन चाहिँ अहिले तपाईँहरूले चाहिँ 1720 एमएचको ब्याट्रीलाई देख्न सक्नुहुन्छ भने चाहिँ अरू पनि जुन भन्दा उनीहरूको चाहिँ टेक्नोलोजीहरूलाई चाहिँ उनीहरूले इन्हेन्स गरेको छ, जसको मद्दतले गर्दाखेरि तपाईँको फोटोहरू चाहिँ र भनौँ स्पेसल चाहिँ भिडियोहरू चाहिँ एकदमै राम्रो चाहिँ आउटपुट आउनेछ। यदि हामीले नेपालको प्राइसकै कुरा गर्ने हो भने चाहिँ नेपाली बजारमा चाहिँ एन्ड अफ डिसेम्बर नभए नोभेम्बरसम्म चाहिँ होइन, नोभेम्बर नभए भने एन्ड अफ डिसेम्बरसम्म चाहिँ यो चाहिँ आउँछ भन्ने कुरा आएको छ, जसको प्राइस चाहिँ 65,000 रुपियाँ हुने सम्भावना रहेको छ। गिक बेन्चमा चाहिँ सामसुङको एउटा नयाँ सिरिजको मोबाइलहरूलाई चाहिँ हामीले देखेका छौँ, जुन चाहिँ एफ सिरिजको रहेको छ, जसमा हामीले चाहिँ यो सामसुङको फेभरेट चिपसेटै भन्नु परोस् होइन, एक्जाइनोस 9611 को रहेको छ भने चाहिँ 6 GB को यिनीहरूको ऱ्याम रहेको छ। यदि हामीले यिनीहरूको पुरै डिजाइन र लुक्सहरूलाई हेर्ने हो भने जुन चाहिँ एउटा चाहिँ स्क्याचहरू चाहिँ आउट भएको छ होइन, त्यो अनुसार चाहिँ हामीले चाहिँ अब यसमा चाहिँ फिङ्गरप्रिन्ट पछाडिपट्टि देख्न सक्नेछौँ। इन्फिनिटी ओ नभइकन भी अर you सेपको चाहिँ यिनीहरूको चाहिँ सेल्फी क्यामेरा रहेको छ र क्यामेरा पनि एकदमै राम्रो हुन्छ भन्ने कुरा पनि गरेका छन् भने जसको नाम चाहिँ F41 रहेको छ र ओलेड स्क्रिनलाई चाहिँ युज गर्छ भन्ने कुरा पनि आएको छ। लेट्स चाहिँ हेरौँ सामसुङले आफ्नो कुन चाहिँ एउटा नयाँ मोबाइललाई चाहिँ इन्ट्रोडक्सन गर्ने तयारी गरिरहेको छ। त्यो केही दिनपछि सम्पूर्ण रुमर्सहरू कन्फिगरेसनहरू त बाहिर आउने नै छ। यदि तपाईँ पिसी गेमर हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै खुसीको खबर छ। वाच डगको बारेमा त तपाईँहरूलाई थाहा नै छ होला। वाच डग 2 चाहिँ one of the best hacking game रहेको छ भने चाहिँ एकदमै राम्रो गेम रहेको छ। यो गेम चाहिँ अहिले चाहिँ फ्रीमा छ र कसरी के डाउनलोड गर्ने यो गेमलाई हामीले चाहिँ फ्री मिन्स फ्रीमै, क्र्याक भर्जन चाहिँ होइन कि तपाईँहरूले चाहिँ हामीले चाहिँ भाइरस पठाउने, फ्री मिन्स अफिसियली रूपमा चाहिँ तपाईँले फ्रीमा चाहिँ यो गेमलाई डाउनलोड गर्न सक्नुहुन्छ र लाइफ टाइम तपाईँहरूले चाहिँ यो गेमलाई चाहिँ युज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग चाहिँ अहिले चाहिँ मोबाइलमै गेम खेल्नुहुन्छ, तपाईँ गेमर हुनुहुन्छ, गेम लभर हुनुहुन्छ र पछि आफूलाई चाहिँ अपग्रेड गरेर पिसी या ल्यापटपमा तपाईँ गेम खेल्न चाहनुहुन्छ, ट्रिपल ए गेम तपाईँहरूलाई चाहिँ मनपर्छ भनेपछि पनि तपाईँहरूले चाहिँ सजिलो तरिकाले चाहिँ त्यहाँ गएर तपाईँहरूले चाहिँ आफ्नो त्यो गेमलाई चाहिँ ट्याग गरेर राख्नु भने चाहिँ लाइफ टाइम जहिले पनि तपाईँहरूले चाहिँ खेल्न सक्नुहुन्छ, जुन चाहिँ वाच डग 2 रहेको छ। यसको साथसाथ चाहिँ यदि तपाईँ चाहिँ फुटबल तपाईँलाई एकदमै मनपर्छ र तपाईँले चाहिँ फुटबल खेल्न चाहनुहुन्छ भने चाहिँ फुटबल म्यानेजर 2020 पनि फ्रीमा तपाईँले अहिले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ अनि कसरी डाउनलोड गर्ने सम्पूर्ण डिटेलहरू चाहिएको भए चाहिँ हामीले चाहिँ आफ्नो गेमिङ च्यानल 4K गेमिङमा चाहिँ यसको बारेमा सम्पूर्ण भिडियोहरू चाहिँ स्टेप बाई स्टेप बनाएका छौँ। तपाईँहरूले चाहिँ त्यहाँ गएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ, जसको लागि लिङ्क चाहिँ मैले डिस्क्रिप्सनको तल दिइसकेको छु। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले भिडियो साथीभाइसँग चाहिँ सेयर गर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.